धेरै परिवर्तन ल्याउने एउटा सोचका साथ हामी अगाडि बढेका थियौँ। मलाई जहाँसम्म लाग्छ हामीलाई बाधाहरू सिर्जना भयो। राजेन्द्र दुःखद घटना घट्यो। मैले तपाईँहरूलाई दोष दिएको होइन, तपाईँहरूले एकदम धेरै मेहनत गर्नुभयो। वास्तवमा हामी जोड्दै जाँदाखेरि थोरै मात्रै हामी हार्दिक भयौँ। 17 जुन हामीले हाम्रो दाइलाई गुमायौँ, त्यसको लागि आजकै मितिदेखि तपाईँहरू आजकै दिनदेखि एउटा अठोट गर्नु। मेरो अगाडि तपाईँहरूले भन्नुभयो, राप्रपाका साथीहरू सङ्गठनको लागि दिन रात केही नसम्झी उनीहरूले सङ्गठनमा जसरी योगदान दिए त्यसरी नै हामी पनि तयार हुन जरुरी छ। तपाईँ हामी पनि एउटा आजै दिन अनि मात्रै हामी सङ्गठनलाई।
यस ठाउँको, यो प्रदेशको कथनपत्र र भद्रपुरका 7वटा वार्ड पर्छन्। मुख्य रूपमा भद्रपुर नगरपालिकाका 7वटा वार्डका जनताको, कथनपत्रका 7वटा वार्डका जनताको भावना बमोजिम उहाँलाई कौशलता पनि मिलोस्। त्यसमा तपाईँ पार्टीका सबै साथीहरूले मलाई रचनात्मक ढङ्गमा सहयोग गर्नुहोला। प्रबन्धनका साथीहरूलाई म भन्न चाहन्छु, चुनावी अभियानमा कति चित्त बुझ्यो बुझेन होला, त्यो आफ्नो ठाउँमा छ। कतिलाई चित्त बुझाउन सकियो या सकिएन, कतिको सहयोग दिन सकियो सकिएन, त्यो आफ्नो ठाउँमा छ। तर अब निर्वाचन सम्पन्न भइसक्यो, नयाँ परिस्थिति निर्माण भएको छ। देशप्रति मात्र होइन, नयाँ परिस्थितिमा नयाँ ढङ्गले जान सक्नुपर्छ। हरेक घटनापछि एउटा नयाँ परिस्थिति बन्छ। नयाँ परिस्थितिलाई मूल्याङ्कन गरेर नयाँ तरिकाले अगाडि बढ्न सक्नु।